So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी को सेकेन्ड एडमिसन लिस्टको लागि कसरी आवेदन दिन सकिन्छ यसको बारेमा चर्चा गर्नेछौँ। So without wasting any time let's move into our video है त। सो मेरो स्क्रिनमा चाहिँ प्रथम भर्ना सूचीको अन्तिम नामावली सम्बन्धी सूचना रहेको छ, फर्स्ट एडमिसन लिस्ट सम्बन्धी सूचना रहेको छ। यहाँ देखिएको स्टुडेन्ट्सहरूले चाहिँ आफूले चाहेको यहाँ देखिएको कलेजमा चाहिँ एडमिसन हुन मिल्छ, जुन चाहिँ फर्स्ट एडमिसन लिस्टमा परेका छन् उनी स्टुडेन्ट्सहरूले चाहिँ। अनि फर्स्ट एडमिसन लिस्ट सकिएपछि यदि फर्स्ट एडमिसन लिस्टमा केही सिट खाली भयो भने त्यो कलेजले चाहिँ त्यो खाली सिट्सको बारेमा टियुलाई नोटिस पठाउँदछ। अनि टियुले चाहिँ यो चाहिँ 2080 को सेकेन्ड तथा कम्प्लिट सूची प्रकाशित गरिएको बारे भनेर यस्तै खालको नोटिस निकाल्दछ। सो यो नोटिसमा चाहिँ यहाँ देखिएको सबै स्टुडेन्ट्सहरू जसले चाहिँ त्यो कलेजलाई सुरुमा प्रायोरिटीमा सेट गरेको थिए उनीहरूले चाहिँ कलेजमै गएर सेकेन्ड एडमिसन लिस्टको लागि आवेदन दिन मिल्छ। यहाँ चाहिँ धेरै स्टुडेन्ट्सहरू छन्, 200 प्लस स्टुडेन्ट्सहरू छन्। यिनीहरू मध्ये सबैजनाले चाहिँ आफूले चाहेको कलेज यानि कि यो कलेजमा गएर सेकेन्ड एडमिसन लिस्टको लागि आवेदन दिन पाउँछन्। सुरुमा चाहिँ टियुले यस्तो खालको लिस्ट निकाल्दछ। जब फर्स्ट एडमिसन लिस्ट सकिन्छ, त्यसको डेडलाइन सकिन्छ, अनि सपोज कि 100वटा सिट छन् टोटल सिट, जसमा चाहिँ 50 जना स्टुडेन्ट्सहरूले फर्स्ट लिस्टमै एडमिसन गरे अनि 50वटा सिट चाहिँ बाँकी भयो भने त्यो कलेजले चाहिँ टियुसँग सम्पर्क गरेर 50वटा खाली सिटको बारेमा टियुलाई भन्छ। अनि सुरुमा प्रायोरिटी सेट गरे अनुसार जुन जुन स्टुडेन्ट्सहरूले चाहिँ सुरुमा त्यो कलेजलाई प्रायोरिटीमा सेट गरेका थिए त्यही अनुसार चाहिँ आफ्नो ऱ्याङ्क अनुसार टियुले चाहिँ सेकेन्ड एडमिसन लिस्टको कम्प्लिट विवरणको बारेमा पब्लिस गर्दछ। यसमा चाहिँ के हुन्छ भन्दा सेकेन्ड एडमिसन लिस्टमा परेका विद्यार्थीहरूसँग कलेजले चाहिँ यति गतेदेखि यति गतेसम्म निवेदन माग गर्नुपर्ने हुन्छ भनेको छ। मिन्स कि स्टुडेन्टले चाहिँ आफूले चाहेको कलेजमा गएर फिजिकल फर्म भरेर सेकेन्ड एडमिसन लिस्टको वेट गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो सूची प्रकाशन हुन्छ अनि दोस्रो लिस्टमा पनि केही सिटहरू बाँकी छ भने कलेजहरूले चाहिँ थर्ड, फोर्थ र आवश्यक अनुसारको लिस्ट प्रकाशन गरी समथिङ डेटसम्म प्रक्रिया सम्पन्न गर्न सक्नुपर्नेछ भनेर आएको छ। त्यसै गरी सेकेन्ड एडमिसन लिस्टको लागि फर्म बुझाउन जाँदा यो फर्मेटको एप्लिकेसन हामीले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ कलेजमै मोस्ट अफ the कलेजहरूमा पहिलेदेखि हुन्छ। आफूले उहाँ गएर नेम अफ the campus अथवा कलेज, त्यसै गरी इन्ट्रान्सको ऱ्याङ्क अनि फुल नेम ब्लक लेटरमा, अनि इन्ट्रान्स एक्जामिनेसनको रोल नम्बर, त्यसपछि सिरियल नम्बर, क्याम्पस नेमको, त्यसै गरी सिग्नेचर र मोबाइल नम्बर र इमेल हामीले इन्क्लुड गरेर सेकेन्ड एडमिसन लिस्टको लागि एप्लिकेसन बुझाउन सकिन्छ। त्यसै गरी एप्लिकेसन फर एडमिसन क्यान्सल पनि रहेको छ। यदि हामीले पहिलेदेखि कुनै कलेजमा एप्लिकेसन एडमिसन गरिसकेको थियौँ भने यो एप्लिकेसनबाट चाहिँ त्यो कलेजमा गएर एडमिसन क्यान्सल गर्न पनि मिल्छ। भने पहिला चाहिँ हामीले टियुले यो लिस्ट निकाल्दासम्म वेट गर्नुपर्ने हुन्छ। जब टियुले यो लिस्ट सेकेन्ड एडमिसन लिस्टको लागि सूचना निकाल्छ त्यसपछि हामीले आफ्नो कलेजमै गएर, जस्तै यो एउटा कलेज हो भने यहाँ देखिएको सबै स्टुडेन्ट्सहरूले चाहिँ यो कलेजमा गएर सेकेन्ड एडमिसन लिस्टको लागि फर्म भर्न सक्नेछन्। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।